Morning guys, good morning, दर्शन नमस्ते, राधे राधे सबैलाई। सन्चै मेरै हजुरहरूको पनि कुशलताको कामना गर्दछु। आज चाहिँ मिति 16 अप्रेल भन्नुपर्छ, 16 अप्रेल बुधबार, अनि वैशाखको 3 गते भन्नुपर्छ, 2082 साल। युएईको चाहिँ मौसम 2-3 दिनदेखि हल्का यस्तो बनाएको छ। पक्कै पनि यो चाहिँ सरकारले बनाउँछ कि जस्तो जस्तो पनि लाग्छ है, फग जस्तो भनौँ, अर्थात् तमालो लाए जस्तो होइन, ह्युमिडिटी छ। यो पिछले हप्ता भोलि 43 डिग्रीसम्म, 43-44 लगभग नर्मली दुबई पुगेको थियो भने अब सायद रेगिस्तानतिर त 45-46 पनि पुगेको थियो होला। अनि लगत्तै फेरि यो हप्ता चाहिँ अलिकति टेम्परेचर डाउन भएको छ। सायद यो धुवाँ सुवाको कारणले होला पक्कै पनि। धुवाँ भनेर यो धुलोवाला धुवाँ होइन, यो चाहिँ यस्तै चाहिँ बादल लाए जस्तो बनाएको छ यो। सायद यो पक्कै पनि मौसम विभागले बनाएको हुनुपर्छ। अनि अहिले चाहिँ त्यही 35-36 डिग्री सेल्सियसको आसपास देखाइरहेको अवस्था छ। दिउँसोमा पनि ह्युमिडिटी त छ है। अनि कस्तो छ हजुरकोतिर, के कस्तो युएईतिर भनौँ न विशेष रूपले, यो यति युएईमा मात्र, युएईमा भनेर भन्दै गर्दा दुबईमा त यस्तो छ कि अन्य स्टेटमा के कस्तो छ नि हुन त। यतातिरको मौसम यस्तै छ हजुर। ल हेर्नुहोस्, बिहान बिहान ट्राफिक यस्तै छ। मलाई एउटा कुरो सम्झ नआएको, अब यो शालिगको रेट बढ्यो होइन, बिहान 6 बजेबाट लिएर सायद 10 बजी तक या 12 बजी तक म त्यो ध्यान होइन, 6 दराम भन्यो, 4 दरामबाट होइन, त्यसपछि फेरि 4 दराम, फेरि साँझ 4 बजेबाट 8 बजी तक फेरि 6 दराम लाग्छ। अनि नयाँ नयाँ टोलहरू पनि अब यसलाई इन्स्टल गरिसकेको छ, तर ट्राफिकमा खासै चाहिँ अब बदलाव आएको छैन, उस्तै ट्राफिक हुन्छ है। अब बनाउन त अहिले नयाँ नयाँ ब्रिजहरू पनि ओपन गरिरहेको छ, इन्फिनिटी साइडबाट फेरि नयाँ ब्रिज ओपन 2-3 दिन सायद पिछले हप्ता ओपनिङ भएको छ होइन, सारजातिर जाँदै गर्दा त्यतातिर सहज हुन्छ भन्दै भन्छन्। तर धेरै मात्रामा सायद गाडीहरू सवारी साधनहरू भएर होला पक्कै पनि। यति व्यवस्थित तरिकाले चाहिँ म्यानेज गर्दा पनि अब खासै त्यति असरदार नदेखिएको है। यहाँ ट्राफिक चाहिँ लास्टै हुन्छ इभिनिङमा, अफकोर्स मर्निङमा पनि उस्तै हुन्छ, उता पल्लो लाइनमा पनि उस्तै छ, यस्तै छ। अब के गर्ने, अब शालिगको चाहिँ रेट बढ्दै गर्दा अब भनौँ न इन्डिया नेपालतिर भए हल्का चाहिँ बार्गेनिङ पनि हुन्थ्यो होला, तर यहाँ चुङ बोल्ने कसैको छैन। सरकारले जो नियम पास गरो गरो that's all है। तर अर्को कुरा यो पनि हो, जस्तै कुनै कुनै ठाउँमा बाटोघाटो अर्थात् फुटपाथको कुनै त्यस्तो समस्याहरू भए पनि अलि धेरै मान्छेले चाहिँ उसमा भनौँ न वेबसाइटमा अर्थात् उसमा कम्प्लेन अर्थात् सजेसन दिए भने त्यसलाई चाहिँ पूर्ण गर्छ, त्यसलाई चाहिँ मान्नुपर्छ है। यस्ता धेरै ठाउँमा भइसकेका छन्। धेरैजना पब्लिकले चाहिँ त्यो चाहिँ मेन्सन गर्दै गर्दा त्यो चाहिँ व्यवस्था गर्छ। धेरै चिज छन् यस्ता जो पोजिटिभ छन्, नेगेटिभ त कमै छन्। ल हजुर सम्पूर्णलाई चाहिँ शुभ दिनको कामना। यस्तै छ। ल have a great day ahead all of you guys.